लास्ट घाम भइरहेको छ है। ल अहिले चाहिँ साइकल लिएर निस्क्यो। एउटा दुईवटा हाम्रो अरू साइकल पीडितहरू यता छ नि। ल केटाहरूले आइफोन हानिसक्यो यार, पाँचजना लस्कार छ। हेलो गाइज, अहिले चाहिँ हामी ट्रेनबाट झऱ्यो है। साथीहरू पनि आउँदै थियो यहाँ। साथीहरू टुमा छु भन्दै थियो, कता झरेको थियो। हामी चाहिँ झर्नुपर्ने बेन्तेन्जो रहेछ है। बेन्तेन्जो यहाँबाट दुईवटा तिनवटा स्टेसन अगाडि छ। झर्नुपर्ने त बेन्तेन्जो रहेछ। यतै होमाची झरेछ होइन। अघि साथीहरूलाई सोधेको होमाची झर त्यहाँबाट जाऊँ ल भन्थ्यो होइन। अहिले चाहिँ उनीहरू त वहीँ बेन्तेन्जो डाइरेक्ट यहाँबाट लाग्दो रहेछ। उनीहरू यहाँबाट कटिसकेछ। अब एउटै ट्रेन रहेछ साथीहरू, उनीहरू कट्यो, हामी चाहिँ झऱ्यो। अब फेरि अर्को ट्रेन चढेर जानुपर्छ। फेरि अर्को ट्रेन कुर्नुपर्ने भयो, अलिक टाइम जाने भयो है। झ्याउ छ जापानमा ट्रेनको सिस्टम, कहाँबाट लाग्छ कहाँबाट लाग्दैन भनेर हेरेन भने गाह्रो हुन्छ। मैले फेरि म्याप नै हेरेन कि साथीहरूले हेरेँ भनेर नहेरिआएको। अब फेरि ट्रेन चढ्नुपर्ने भयो। भर्खरै यही ट्रेनबाट आएर झरेको हामी यहाँबाट, त्यहाँबाट आएर यही ट्रेनमा झरेको। अब फेरि यही ट्रेनमा जानुपर्ने भयो। अब फेरि यही ट्रेन चढेर जानुपर्ने भयो है। बस पुग्नु होइन। हाम्रो अरू साइकल पीडितहरू यता छ नि। यिनीहरू नि हो, हाम्रो छजना टोटल। यो साइकल पीडित सबैजना।
मेरो फोन आउनु त।
ए
साइकल खै? जय श्री राम, जय श्री राम, जय श्री राम।
के हो यो खोइ?
साइकल खै?
ल केटाहरूले आइफोन हानिसक्यो यार, हामीले हान्ने कहिले हो यार। My नम्बर आएन यार।
हान्दै हान्दै।
यहाँ पनि छ आइफोन नि, सबको आइफोन दिएर छन् है। हाम्रो आइफोन हान्ने कहिले हो?
सबको नभन है।
बिचरा उसको चाहिँ पेडीबाट एप्लाई गर्नु मिलेन है।
दुईटा भ्लगरको भेट भएपछि भेट भए पछाडि
जम्का भेट भएको छ है। टोटल 6जनाको साइकल लिएर गइदिए यार। यो मैले यस्तो हान्छु त्यो बुढोले भेट्यो भने मैले मा कसम त्यो बुढोले यस्तो हान्नु पर्ने भयो क्या।
गएर हान्ने हो आज होइन। त्यसले खासमा त्यो दिन थिएन नि, त्यसले कुरेर बसेर रहेछ क्या, पारी लुकेर हेरेर रहेछ क्या यार।
हो कस्तो पारिपट्टि।
सेम सधैँ 9 बजी आइरहेको हुन्थ्यो नि, त्यो दिन थिएन क्या, पुरै लापत्ता थियो।
त्यसले हेरेको थियो कि सायद आज हामीले हेरेको थियो, अनि आज पनि त्यही राखेको देखि अनि त्यही भएर लिएर गइदियो।
त्यही त कुरेर बसिरहेको थियो होला नि त है, मलाई कहाँबाट लुकेर।
हजुर आज लास्ट बिजोग बनाइदियो बुढो यार। यत्रो 6जनाको साइकल एकचोटि लिएर जानुहुन्छ त यार।
अनि अरू बेला पनि ऊ गरेको थियो नि त, ठ्याक्कै हामी आएको बेला त्यही साइडमै गएर बस्थ्यो नि त।
त्यही बस्थ्यो।
त्यो दिन चाहिँ त्यसले पासो थापेर रहेछ कि
ल हाम्रो त साइकलमा मात्रै चाबी थियो, ठिकै भयो होइन। उसले चाहिँ बिचरा त्यो साइकलको साइडमा रड थियो क्या, बार थियो, बारमा चाबी लगाएर बाँधेको थियो, त्यो पनि चाबी नै काटेर लिएर गइदियो क्या।
के अरे मेरो त। तर उसको त्यहाँ उसको साइकल त्यहाँ नहुन सक्छ, उसको साइकल नहुन सक्छ, चोरले चोरे हो जस्तो लाग्छ मलाई त।
उसको साइकल त लास्ट बिजोगले लैदियो बिचरा।
आज घुस खुवाएर 3000 रुपियाँ दिएर अर्को साइकल लिएर आउनु पऱ्यो। पाइले हुन्छ कि मिला मिला भन्ने।
आज मिलाउ मिलाउ हुनु पर्ला। आज 2500 चुना लाग्ने हो यार।
2500 भन्दा बढी सकिसक्यो नि साइकल लिनु जाने जाने भन्दा भन्दै।
2500 त त्यहीँ दिनुपर्छ, पुलिसले दिनुपर्छ।
5000 हाल्यो, अहिले 2000 पो छ यार।
बरु नेपालमा ट्राफिकले समाते नि यत्रो 2500 लिँदैन बे यार, बाइक समाते नि लिँदैन क्या।
कति महँगो साइकल छोप्यो अझ
जापानमा आएछ साइकल समातेर हानिदिउँ तँलाई।
मरना है क्या भोसड़ी के?
तर कस्तो भयो नेपालमा यति चाँडो उठेर हिँड्यो भने कुकुरले गुनासो त कहाँ हिँडेको छ बिहान बिहानै भन्थ्यो होइन। अहिले यहाँ चाहिँ बिहानै उठेर हिँडेर साइकल लिएर हिँड्नु पऱ्यो। अब यस्तो बिजोग छ अब। कसम यार त्यो बुढो भेट्यो नि यस्तो।
त्यसले त्यो दिन त पासै थापेको हो कि।
मा कसम हो कि, तर त्यो जहिले आइस त्यो टाइममा हुन्थ्यो होइन।
लुकेर बसिरहेको थियो होला, अनि मजा आया भन्यो होला त्यो।
हो कि उल्लु बनायो।
ले के जाओ।
मैले पकड लिया भने होला।
पकड़ लिया। सिंघम के चंगुल से बचना इम्पोसिबल है।
कस्तो त्यो त तर सिल्लोमा भएर निस्क्यो यार मासले बुढो।
साइकिल किधर है मेरा? इधर नहीं, साइकिल ले गया। हो क्या?
हान्न पनि मासले कस्तो पासो थाप्थ्यो तर सहिले हामी त्यहाँ जाने बेला 9 बजीतिर बुढो आइपुगेको हुन्थ्यो है। त्यो बेलामा 9, 9:15तिर पनि त्यहीँ भइरहेको हुन्थ्यो क्या। त्यो बेलामा देखेन बुढोलाई, त्यसले पासो गरेर थापिरहेको रहेछ कि माथि जानु।
माफ।
यहाँ वार्ड अफिस त्यो अब अफिस खुल्ने 10 बजे रहेछ, केटाहरू टाइम नहेरिकन बिहानै 6:30 बजे घाम लाग्ने बित्तिकै उठेर हिँडेर हुन्छ भने यहाँ सबको बिजोग भाइ।
माफ कर दो मुझे भैया, हो क्या होइन?
यहाँ रहेछ कि खास
सडक कहाँ सुत्नु पर्ने भए अब।
बच्चा सरी सरी, माफ कर दो मुझे,
टाइम चाहिँ यहाँ रहेछ 10 बजे खुल्ने लेखे यहाँ होइन। हेर्दै नि त्यहाँको
मैंने नहीं किया, हो क्या?
बिजोग भाइ। हामी 6 जना अब कहाँ जाने, अब 3 घन्टा छ अझै बाँकी, 10 बज्न अझै यत्रो बाँकी छ।
सिंघम सर मुझे बचा लो, हो क्या?
यता कतै पार्क पनि छैन फेरि।
जाऊँ अब त्यति गरेर यसो डुल्दै बसौँ ल।
सुत्नलाई
फोटो खिच्न
तिम्रो काम के गर्नु?
तिमी सुत्ने कुरा नगर न।
साथी पऱ्यो नि काममा अब सही।
फेरि यो म्याप स्याप हेर्ने, फेरि उयो फेरि उसलाई ल हेर भने अब उसको काम छ फेरि आज, हाम्रो त काम छैन मतलब होइन, हामी त अब ढिलो गयो नि भयो, त्यही बसेर 1-2 घन्टा अब के गर्ने, घुमे पनि भयो।
तिम्रो काम 10, 11, 12।
अब बिचरा उसको तनाव भयो फेरि।
मजा आयो भनौँ न।
मन भ्याउँदैन।
टाइमै मिल्दैन त मेरो त यार, टाइमै मिल्दैन त यार। तर मिल्छ गएको सकेपछि।
2 बजीसम्म।
काम छ त फेरि गएको सक्यो।
ओइ निन्द्रा नपिकिन चाँडै उठेर आएको यार।
त्यस्तै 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 देख्छु म त होइन।
ल त साथी राम्रोसँग जाऊ, माता इरासती कुदासाई, फेरि आउँदै गर्नु होला।
आउँदै गर्नु होला।
के गर्छ तिमी, काममा जानु त होला? अब 10 बजे यता अफिस खुल्दो रहेछ, बिचरा टाइम हेरेन, 7, 6:30 बजे निस्केर आएको, अब काम फेरि 9 बजेबाट छ, अब गाह्रो परेन। जापानमा फेरि टाइमको फेरि एकदम भ्याल्यु गर्नुपर्छ।
जॉन को उल्लू बनाया,
के अरे
जॉन को उल्लू बनाया, किसने बनाया?
यहाँ त जनको होइन, अपने आप को उल्लू बनाया,
अपने आप को उल्लू बनाया,
क्यों बनाया हो क्या?
हो क्या?
यस्तै यार, कहिलेकाहीँ भेजा हुन्छ दिमाग।
मैंने 20 साल के तजुर्बा में ऐसा किस्सा नहीं देखा था।
ऐसा कभी नहीं किया। अहिले त 7:30 भयो,
अभी 7:30 हुआ है पतलू।
जान्छौ? ल राम्रोसँग जाऊ, अब अर्को दिन आऊ।
जीवन मनी लिएर जाऊ मनी।
टाटा भाइ।
मैले लेखेन फेरि।
गाह्रो पऱ्यो, हामीले त ठिकै थियो, काम थिएन आज, अब साथीलाई काम थियो, अब काम भएपछि फर्किनु पऱ्यो। काम फेरि भन्ने बित्तिकै बितेर नि मिल्दैन नि त, अर्को मान्छे नराखिकन एउटा मान्छे राखेको हुन्छ होइन। अब आफू नै गइदिएन भने अनि त्यहाँ काम गर्ने मान्छे भएन, त्यही भएर गाह्रो छ, गाह्रो।
गाह्रो छ।
नेपालमा जस्तो जाने बेलामा म आज आउनु भ्याउँदिनँ भन्नु पनि पाइएन।
ल
ल बाई, मिल्यो भने मैले झोला हालेर लिन्छु तिम्रो साइकल,
साइनारा। बोकेरले त नामलाई
मिल्यो भने बोकेर लिन्छु, मिलेन भने अब यस्तै हो। ए फोटो सोटो के थोपडा राम्रो छ र, थोडा राम्रो आयो फोटो सोटो खिच्नु, थोपडा यही हो,
यही हो,
थोपडा यही हो, मान्छे उयो हो के फोटो खिच्न्छ र, अरू ल्याउनु मिल्दैन, अर्को बनाउनु मिल्दैन।
अर्को ल्याउन मिल्दैन।
अब यहाँबाट एकछिन जापान हेरिदिन्छ।
एकदम
बिल्डिङ त खतरा खतरा छ नि, के गर्नु, आफू परेन। यहाँ चाहिँ अब एकछिन यसो पुलबाट दृश्य हेर्ने बस्ने, अब काम छैन, के गर्नु। साइकल लिन आएको अरे, बिजोग भयो।
कहाँ छ थाहा छैन अझै।
अझै कहाँ छ थाहा छैन, एड्रेस अझै थाहा छैन।
एउटा मान्छे फर्क्यो,
एउटा मान्छे फर्क्यो, अब हामी कति बेला फर्किने थाहा छैन। अब
तर टाइमको त्यत्रो त्यत्रो उ गरेर त्यहाँ हेरेर त कि लास्टमा
मैले त 10 चोटि भनेको थिएँ कि टाइम हेर, टाइम हेर, टाइम कति बेला खुल्छ, टाइम नखुल्ला। अब
मलाई त थाहा थिएन, त्यो पेपर पनि थिएन भने।
मैले पेपर पनि भएन होइन, त्यही पनि सोधेँ नि केटाहरूलाई कुन ठाउँ जाने हो, टाइम हेर भन्ने सबै कुराहरू चाहिँ सोधेँ हो। अब केटाहरूले
हाम्रो बिदा भयो, हाम्रो बिदा भएर मिल्यो, नभए मिल्ने थिएन हाम्रो।
बिदा न त झ्याउ हुन्थ्यो नि त, तर हाम्रो भयो नि बेलुकाबाट काम हुन्थ्यो के थियो र, बिचरा जीवनलाई तनाव भयो नि।
फर्किनु पऱ्यो नि त फेरि। अब कहिले आउने
अब फेरि खै अब सिफ्ट मिल्छ कि मिल्दैन। यो बिल्डिङको डिजाइन चाहिँ कस्तो हो बे? तलबाट यस्तो छ, माथि गएर फेरि यस्तो छ है।
बिरको जस्तो, घोप्टा जस्तो छ त, बोतल बोतल जस्तो, रक्सीको बोतल।
अनि यो त यो बोतल जस्तो छ ठ्याक्कै डिजाइन, यो रक्सीको बोतल जस्तो।
बाटो थाहा छैन है, म्याप हेर्दै खोज्दै हिँड्दाखेरि गाह्रो छ।
गाह्रो फेरि
साइकल लग्यो बरु, साइकलसँग बरु हामीले उठाएर लिएर आएको सहिलो हुन्थ्यो नि यार, होइन? लोकेसन हेरेर अब हेरौँ कहाँ पुगिन्छ। अब जहाँ पुगाउँला उहाँको फुकाउँला भन्ने जस्तो, त्यो नेपाली गीत जस्तो, जहाँ पुगाउँला उहाँको फुकाउँला, पिरै नगर भन्ने हिँड्ने अब, मतलब भएन नि। बाटो हेर्दै जाने हो, जहाँ पुगेला पुगेला, नपुगे मतलब छैन, काम छैन, भरेसम्म खोज्दै गएर ल, भरेसम्म खोज्दै गएर नि पुगेला नि ठाउँमा त काहीँ न काहीँ यति एक न एक बेला त।
आज काम छैन जति बेला पुगे नि हुन्छ हाम्रो।
आज काम छैन, बेलुका रातिसम्म पुग्यो नि भयो, भोलि बिहानसम्म पुग्यो नि, गएको यहीँ गइदिनु नभए के गर्नु।
अब भेटेन भने खोजा खोजी गर्ने, भोलि बिहान गएको यतैबाट जाने।
कस्तो तर त्यो बुढोले साइकल उठायो, साइकलसँग हामीले उठाएको यसो तनाव हुन्थ्यो र यार, आइन्थ्यो सर्लक्कै आइन्थ्यो, पैसा दिन्थ्यो गइन्थ्यो, नभए भए त्यसले घुस दिन्थ्यो।
तर त्यसले खतरा पासो थाप्यो कि सधैँ 9 बजे त्यति बेला त्यहीँ हुन्थ्यो, त्यो दिन त छैन। ओहो मजा आया, 150 बचाया याहु भनेर
त्यही भने 150 बचाउनाले माछा आज 2500 गयो, त्यहाँ त 2500 नेट तिर्नुपर्छ, अनि आउने जाने गरेर ट्रेन चेन्ज गर्नु पऱ्यो, गर्दाखेरि गाह्रो छ गाह्रो।
5000 सकिसक्यो। साइकलमा हिँड्दा उठ्दा गर्दा
तर कस्तो महँगो यार, मलाई नेपालमा यार बाइक समाते त जम्मा 1000 रुपियाँ लिन्छ यार, यहाँ त साइकल समाते आमा त्यही नै राखेको केही पनि छैन फेरि, त्यसको पनि 2500 त।
पार्किङ प्याक भएर राख्यो फेरि।
पार्किङ प्याक है फेरि, सधैँ प्याक हुन्थ्यो अरे हामीलाई चाहिँ। अब के गर्नु अब, त्यो त हाम्रो समस्या थोडी हो, पार्किङ मिलाउनु पर्ने त्यो जापान सरकारको हो नि। ए सला हाम्रो गएको हो, अब गएको त झाट भइहाल्यो,
जापान सरकारको हाम्रो गएको पनि हो, हाम्रो गएको पार्किङ चाहिँ राखिदिनु पर्ने यार। कति भन्यो मान्दै मान्दैन, विद्यार्थी मात्र ल्याए।
त्यही भने।
यता भित्र जाने
ल फाइनली बगी खान आइयो, बगी खान आइयो जस्तो छ। हाम्रो साइकल उठाएर यहाँ ल्याएर राखेको जस्तो है, पुरै खुल्ला मैदानमा पुरै साइकल ल्याएर यहाँ थुपारेर राखेको है।
अब चाहिँ स्योर देखिन्छ हाम्रो साइकल।
यो चाहिँ यताबाट देखायो नि त यार फेरि, एरो यताबाट छ, यताबाट
छैन यहाँ अझै हाम्रो साइकल देखायो
यताबाट यता जाने हो कि यताबाट होइन होला, एरो उता देखायो कि
के यहाँभित्रै देखायो।
यो त वार्ड हो नि त हामी जानु लागेको त, तिमीले हेरेको त यताबाट गएर उता छिर्ने हो कि जस्तो लाग्यो।
पैसा तिर्ने सिस्टम हुनु पनि 9 बजे 10
साइकल चाहिँ सबको साइकल, जसको साइकल उठाएर ल्याएको हुन्छ नि त्यो चाहिँ हालेर राख्दो रहेछ कि। अब लिन आयो भने फिर्ता गऱ्यो भने, लिन आयो भने फिर्ता भइहाल्यो, लिन आयो भने चाहिँ आएन भने चाहिँ यहीँ हुँदो रहेछ। कतिजनाको चाहिँ साइकल लिन आएको छ, साइकल लिएर आएको छ पहिला, अनि लिन आएको छ नि यहीँ सब धेरै समयदेखि यहीँ छ। हाम्रो चाहिँ अब काम थिएन, साइकल लिन आउनु पऱ्यो, नयाँ साइकल 27,000 हालेको साइकल छोडेर पनि हुन्छ भने होइन। अब यहाँ गएर के भन्नुपर्ने हो के गर्नुपर्ने हो थाहा छैन, सायद त्यो कार्डमा त देखाइदिन्छ होला।
पनि काम नगर।
बाहिर पार्किङ नराखेको साइकलहरू चाहिँ यहाँ उठाएर ल्याएर राख्दो रहेछ यिनीहरूले, यहाँ उठाएर ल्याएर सबको साइकल पार्किङ नभएको यहाँ छ। बाहिर पार्क गर्नेहरूलाई यहाँ ल्याएर राख्यो, अनि पछि फाइन तिरायो, अनि फाइन तिराएर अनि लिएर जाने आफ्नो आफ्नो साइकल। त्यहाँ चाहिँ खुल्ने चाहिँ साइकल राखेको ठाउँ त देखियो होइन, साइकल पनि देखियो। खुल्ने चाहिँ 10 बजीतिर रहेछ, हामी चाहिँ टाइम राम्रोसँग नहेरिकन बिहानै आएको है। अब यता नजिकै आएर अब 8 बजे अहिले, अब 2 घन्टा यतिकै कुरेर बस्नुपर्ने हो यार। यहाँ पार्क छ है, अब यसो एकछिन डुल्ने, जस्ट टाइम पास गर्ने बस्ने। यहाँ बसिरहेको छ सबैजना, के गर्नु, चाँडै आयो है, चाँडै आएपछि अब काम छैन, के गर्ने, दुःख पाइस मङ्गलले आफ्नो ढङ्गले भने जस्तो भयो। अब टक्क 2 घन्टा यहीँ कुरेर बस्नुपर्ने, काम छैन। बल्ल खुल्यो है, 2 घन्टा कुरेपछि बल्ल खुलेको छ है। अब यहाँ ढोका खुलेको छ, अब यहाँबाट जाने त होला नि होइन,
म जाने
पाइन्छ पाइँदैन। अब जाउँ हेरौँ, आफ्नो साइकल लिनलाई नि त्यही गाह्रो छ यार, बाहिर पार्किङ गर्नले बिजोग भयो यार।
अङ्कल त्यहाँ बस।
देखा आपने लापरवाही का नतीजा है।
अब यहाँ फेरि जापानिज बोल्नुपर्छ, फेरि कस्तो हुन्छ के हुन्छ थाहा छैन। सुमिमासेन, watashi tachi no jitensha wa koko ni ari? 6 dai, 6 dai. ए।
Tata, bye bye.